मनका हरेक कुरा समेट्न के सक्ला र चलिरहेको मेरो कलम रोक्न के सक्ला र। मनका हरेक कुरा समेट्न के सक्ला र चलिरहेको मेरो कलम रोक्न के सक्ला र। म तिमीलाई कति अथाह माया गर्छु, म तिमीलाई कति अथाह माया गर्छु, त्यो कुरा यो प्रेमपत्रले पोख्न के सक्ला र मनका हरेक कुरा समेट्न के सक्ला र। प्रिय राजा, मेरो मनको, मेरो सपनाको राजकुमार, अविरल माया अनि धेरै सम्झना। खै कहाँबाट पोख्न सुरु गरौँ मेरो मनभित्र तछाड मछाड गरिरहेका मेरा भावनाहरू। अहिले इन्टरनेटको जमानामा निकै बल गरेर यो प्रेमपत्र मार्फत तिमीलाई मेरो मनको कुरा सुनाउन खोज्दैछु, झर्को नमान्नु है त। प्रिय राजा, कति मिठास छ तिम्रो सम्बोधनमा, कति आधार छ, कति समर्पण छ, सायद मैले शब्दमा व्याख्या गर्न सक्दिनँ। मेरो पीडा अनि दुखेको घाउ तुरुन्त छाम्न सक्ने तिमी, जीवन सङ्घर्षको उकाली ओह्राली गर्दा लागेर चहराइरहेका घाउहरूमा तिम्रा ती शीतल बाणीहरूले तत्काल मलम लगाउन सक्ने, तिम्रो निस्वार्थ माया, मोहनी लगाउने रूप र अथाह खुबीहरूबीच थाहै नपाई सुस्त सुस्त म पनि तिम्रो मायाको छहारीमा ओत लाग्न पुगेछु। जब जब तिम्रो याद आउँछ तब तिम्रो तस्बिर नहेरी रहन सक्दिनँ, जसबाट मेरो शरीरमा एक किसिमको ऊर्जा आउँछ। भावनामा बगेर तिमीले गरेका हरेक कुराहरू जति याद गर्दै जान्छु उति उति भावुक बन्दै जान्छु। सायद त्यही भावुकतामा बग्दा बग्दै तिम्रो लागि केही नलेखी रहन सक्दिनँ। यदि गलत भएमा एक साथी सम्झेर माफी दिनु ल। प्रेम अन्तर्हृदयको यस्तो भावना रहेछ, न त यसको परिभाषा लेखेर नै लेखिँदो रहेछ, न जोखेर नै जोखिँदो रहेछ, न त मासेर नै मासिँदो रहेछ र न त कहिले प्रेम गरेर नै थाकिँदो रहेछ। प्रेममा कति ठुलो शक्ति हुँदो रहेछ आज आएर अनुभव गर्दैछु। प्रेम बिना मानिस पानी बिना माछा छटपटाए जसरी छटपटिँदो रहेछ। प्रिय राजा, म तिमीलाई अगाध प्रेम गर्छु। प्रेमिल जीवनमा यथार्थताको पछौरी ओढेर, ओठभरि उषाको रङ्गीन लाली पोतेर, हर्ष र हृदयदेखिको मुस्कान यत्र तत्र पोखेर मन मस्तिष्कदेखि नै तिमीलाई प्रेम गर्छु। कहिले नबदलिने बिहानीको सूर्यको किरण जस्तै, साँझ पख शिरशिर बहने शीतल पवन जस्तै, कहिले नओइलिने दुबो र मखमली जस्तै, कहिले नमेटिने समयको गति जस्तै अनन्त अनन्तकालसम्म तिमीलाई प्रेम गर्नेछु। सायद कठोर र सङ्घर्षपूर्ण जीवनमा बहार ल्याउन भगवानले तिमीलाई एक दूतको रूपमा म कहाँ पठाएको हुनुपर्छ, किनकि तिम्रो आगमनसँगै मेरो समस्याहरू पर हट्दै गए। कैयौँ हारबीच निराश भएको मेरो मन एकाएक उत्प्रेरित भयो, जसले गर्दा सफलताका ढोकाहरू खुल्दै गए। दैनिक यात्राको क्रममा थाकेका मेरा पाइलाहरू तिम्रो आगमनसँगै गन्तव्यतर्फ दौडिन थाले। प्रिय राजा, जब तिमी मेरो जिन्दगीमा आयौ ममा थप ऊर्जा भरिँदै गयो, केही गर्ने आँट झन्झन बढ्दै गयो र आँटेका काममा सफलता पनि मिल्दै गयो। तिम्रो हरेक दिशानिर्देशनको पालना गर्दै म सङ्घर्ष यात्रामा अगाडि बढिरहेकी छु। तिमी मेरो थप पथ प्रदर्शक बनेर सधैँ सही दिशानिर्देश गर्दै जाऊ। मलाई विश्वास छ तिमीले मलाई पनि उत्तिकै प्रेम गर्नेछौ जति मैले तिमीलाई गरेकी छु। हाम्रो प्रेम रातमा झर्ने शीतको थोपा जस्तो नबनोस्, जुन सूर्योदय हुनासाथ क्षणभरमै विलिन हुने। प्रणय दिवसको अवसरमा प्रेमीले किनेको रातो गुलाब झैँ नबनोस्, जुन दुई चार दिनमै नै पत्र पत्र भई झरेर सुक्ने र रङ्गहीन हुने। हाम्रो प्रेम त यस्तो बनोस् कि कलमलाई मसीको आवश्यकता जस्तो, मुटुलाई धड्कनको आवश्यकता जस्तो। हाम्रो प्रेम एकअर्काप्रति हिर राजा, रोमियो जुलियट, लैला मजनु, मुना मदनको जस्तो पवित्र बनोस्, जुन पिँढीौँ र युगौँसम्म पनि जीवित रहिरहोस्। सायद अब पछाडि फर्केर हेर्न सक्ने अवस्थामा म छैन। राजा, मेरो आत्माले तिमीलाई नै मेरो जीवनसाथी रोजिसक्यो। तिम्रो उपस्थिति बिनाको जीवन मेरा लागि अब कदापि स्वीकार्य छैन। प्रिय राजा, मैले त तिमीलाई मनैदेखि नै रोजिसकेँ, तिम्रो मनले पनि मलाई रोजेमा म आफूलाई निकै भाग्यमानी ठान्ने थिएँ। दूरीको हिसाबले मदेखि टाढा भए पनि मायाको माध्यमबाट तिमी हरपल मेरै नजिक मस्तिष्क र मनमा र मेरै वरिपरि रहेको अनुभूति हुन्छ। हरपल हरदम अदृश्य रूपमा म तिमीलाई मेरो अन्तर्मनभित्र नै पाउँछु। तिमीले दिएका माया रूपी सम्झनाहरूलाई नै याद गरेर आफ्नो दैनिकी बिताइरहेकी छु। कति पवित्र छ तिम्रो हृदय, तिमीमा न कुनै खोट छ न त कुनै स्वार्थ नै। म तिम्रो मिल्ने साथी फगत मेरो खुसीको लागि आफ्नो सम्पूर्ण जीवन निछावर गर्न चाहन्छौ।
आजसम्म तिमीले सिर्फ मलाई दिएका छौ, बदलामा आफूले केही पनि लिएका छैनौ। त्यो तिम्रो महानता हो। म तिम्रो निस्वार्थ र पवित्र प्रेमको ऋणी भएकी छु। म तिमी जस्तो असल साथी पाएकोमा भित्रभित्रै गर्वले फुलेको छु। मेरो छाती चौडा भएको छ। अब छिट्टै तिमीलाई यो मनको दरबारको राजा बनाउनु छ अनि म तिम्रो रानी बन्नु छ। आशा छ तिमीले मेरो यो प्रस्तावलाई अस्वीकार गर्दैनौ। तिम्रो त्यो समझदार स्वभाव अनि कसैलाई हर्ट नगर्ने बानी मलाई पहिलेदेखि नै निकै मन परेको हो। तिम्रो प्रशंसा गरेर म कहिल्यै थाक्दिनँ। तिमी मेरो हृदयको धड्कन हौ, मेरो जीवन हो, मेरो वर्तमान हो, मेरो भविष्य हो, मेरो सपना हो अनि यो रानीको दिलको राजा हो। तिमी बिनाको मेरो जीवन पानी बिनाको माछा अनि चन्द्रमा बिनाको अँधेरी रात जस्तै अँध्यारो छ। तिमीसँग छुट्टिएर अर्को दुनियाँ बसाउने म कल्पनासम्म पनि गर्न सक्दिनँ। हर रात, हर दिन, हर क्षण तिम्रो सम्झनाले सताउने गर्छ। तसर्थ आज तिम्रै नाममा लुत्रुक्क भिजेको यो मुटुलाई सम्हालेर तिम्रो यादमा प्रेमका केही हरफहरू लेखिरहेकी छु। आशा छ यो मुटुबाट निस्केका यी हरफहरू तिमीले मन पराउनेछौ। मेरो मनको कुरा बुझेर तिम्रो मेरो प्रेम प्रस्ताव स्वीकार गर्नेछौ र मेरो दिलको राजा बनेर मलाई तिम्रो रानी बनाउनेछौ। म तिम्रो जवाबको पर्खाइमा बसिरहनेछु। अन्तत तिम्रो सुस्वास्थ्यको कामना गर्दै अनवरत रूपमा दौडिरहेको मेरो कलमलाई बन्द गर्ने अनुमति माग्दछु। तिमीले पनि प्रेम इजहार गर ल, तिमीले पनि प्रेम इजहार गर ल, मसँग नि चोखो प्यार गर ल। तिमीले पनि प्रेम इजहार गर ल, मसँग नि चोखो प्यार गर ल। तिमीलाई राजा बनाएर म रानी बन्न, तिमीलाई राजा बनाएर म रानी बन्न मेरो प्रेम प्रस्तावलाई स्वीकार गर ल। तिमीले पनि प्रेम इजहार गर ल। उही तिमीलाई धेरै माया गर्ने रानी।